नमस्कार, बिहान 7 बजेको बेतना खबरमा स्वागत छ। उपस्थित भएको छु अनिल बराल। सुरु गरौं मुख्य खबरका शीर्षकबाट। प्रधानमन्त्री शेरबहादुर देउवा अलोकतान्त्रिक ढंगले चलेको शेखर कोइरालाको आरोप। सरकार काम चलाउ बनेपछि गरेका निर्णयले देशलाई आर्थिक समस्यामा फसाउने भनाई। प्रदेश नम्बर 1 को सुरक्षा संयन्त्र कस्तो बन्ने भन्ने विषय अन्यलमा। प्रदेश प्रमुख र मुख्यमन्त्रीको सुरक्षाको विषयमा अहिलेसम्म कुनै पनि निर्देशन आएन। र नेपाल पुलिस क्लब आहार रारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा उपाधिका लागि भोलि 3 स्टार क्लबसँग भिड्ने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री शेरबहादुर देउवा अलोकतान्त्रिक ढंगले चलेको आरोप लगाउनु भएको छ। हिजो विराटनगर स्थित कोइराला निवासमा प्रेस युनियन मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले वर्तमान सरकारको नेतृत्व गरिरहेका देउवा अलोकतान्त्रिक बनेको आरोप लगाउनु भएको हो। उहाँले देउवासँग नैतिकता नभएको आरोप समेत लगाउनुभयो। कांग्रेस नेतृत्वको सरकार काम चलाउ बनेपछि गरेका कतिपय निर्णय लोक कल्याणकारी लागे पनि त्यसले देशलाई आर्थिक समस्यामा फसाउने नेता कोइरालाले बताउनुभयो। वृद्ध भत्ता, दलित एकल महिला भत्तामा वृद्धि र उमेर हद निर्धारण तथा राजनीतिक नियुक्तिहरू गर्नु गलत कार्यशैलीको उपज भएको भन्दै उहाँले यी निर्णय देशको हितमा नभएको बताउनुभयो। देशले आर्थिक भार थेग्न नसक्ने गरी गरिएका निर्णयप्रति आफूलाई पनि असजिलो लागेको कोइरालाले बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डले पार्टी एकताबारे निर्णय गर्नु पूर्व आफूहरूबीच थप संवाद आवश्यक रहेको बताउनु भएको छ। यद्यपि आफूहरूबीच पार्टी एकता गर्ने कि नगर्ने भन्ने बारेमा नभई पार्टी एकता कसरी गर्ने भन्नेमा थप छलफल आवश्यक देखिएको दुवै नेताहरूले बताउनु भएको छ। पार्टी एकता संयोजन समितिको बैठक हिजो ओली निवास बालकोटमा बसेको थियो। बैठकमा ओली र प्रचण्डले एकता प्रक्रियाबारे ब्रिफिङ गरेका थिए। उहाँहरूले दुई नेता र सदस्यहरूबीच थप अनौपचारिक संवाद आवश्यक रहेको भएको महसुस गर्नु भएको छ। त्यसपछि बैठक बसेर कार्यदल गठन गर्छौं, एक नेताले भने। पार्टी एकतालाई पछिल्लो समय लिएर एमाले र माओवादीकै दोस्रा तहका नेताहरूले आशंका गर्न थालेका छन्। यद्यपि दुवै नेताले एकता छिटै हुने बताएका छन्। हिजोको बैठकपछि काभ्रे पुगेका प्रचण्डले छिटै पार्टी एकता गरेर नयाँ सन्देश दिने बताउनु भएको थियो। साथै ओली र प्रचण्डबीच अघिल्लो साता लगातार 2 दिन गोप्य छलफल पनि भएको थियो। पार्टी एकता संयोजन समितिको बैठकले प्रदेशको मुख्यमन्त्री, सभामुख, उपसभामुख बाँडफाँडबारे सुभाष नेम्वाङ नेतृत्वको कार्यदलले गरेको सहमति अनुमोदन गरेको छ। साथै देउवा सरकारका पछिल्ला निर्णयहरू संविधान र जनादेश विपरीत रहेको भन्दै आपत्ति जनाएको छ। नेपाल सरकारको मन्त्री परिषदको निर्णय तथा प्रहरी प्रधान कार्यालयबाट कुनै पनि निर्देशन नआउँदा प्रदेश नम्बर 1 को सुरक्षा संयन्त्र कस्तो बन्ने भन्ने विषय अहिलेसम्म अन्यलमा रहेको छ। बन्दै गएका मन्त्रालयको व्यवस्थापनसँगै प्रदेश प्रमुख र मुख्यमन्त्रीको सुरक्षाको विषयमा अहिलेसम्म कुनै पनि निर्देशन नआएको 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी अतिरिक्त महानिरीक्षक पशुपति उपाध्यायले जानकारी दिनुभयो। अहिलेसम्म केन्द्रीय सुरक्षा समितिको कुनै पनि निर्णय निर्देशनको रूपमा नआएकोले पहिलेको जस्तो सुरक्षा जस्तो हो त्यही अनुसार सुरक्षाको व्यवस्था गरिएको एआईजी उपाध्यायले बताउनुभयो। प्रदेशको राजधानी नहुँदा जस्तो हुँदैन, उहाँले भन्नुभयो। नयाँ व्यवस्थापनको आधारमा सुरक्षाको कुरा जिल्ला सुरक्षा समितिको निर्णय अनुसार हुन्छ। प्रदेश सुरक्षाको सन्दर्भमा नेपाल प्रहरीले मात्र जिम्मेवारीको कुरा नभएकाले सेना, सशस्त्र र नेपाल प्रहरी लगायत सबै निकायको उत्तिकै जिम्मेवारी हुने भए पनि त्यसको व्यवस्थापन केन्द्रीय सुरक्षा समितिको बैठकपछि जिल्ला सुरक्षा समितिले गर्ने एआईजी उपाध्यायको भनाइरहेको छ। प्रदेश नम्बर 3 को पहिलो ऐतिहासिक प्रदेशसभाको बैठक हिजो सकिएको छ। बैठक हेटौँडाको क्षेत्रीय शिक्षा निर्देशनालयमा बसेको थियो। सभामुखको चयन नभइसकेकोले प्रदेशसभाको सञ्चालन ज्येष्ठ सदस्य डोरमणि पौड्यालले गर्नुभएको थियो। बैठकमा प्रदेश नम्बर 3 बाट प्रतिनिधित्व गर्ने सबै 7वटा दलका एक एक जना सांसदले सम्बोधन गरेका छन्। प्रदेशसभाको पहिलो बैठकले प्रदेशसभा सञ्चालनको लागि प्रदेशसभा कार्य सञ्चालन अन्तरिम कार्यविधि 2074 पारित गरेको छ। अब यसै अन्तरिम कार्यविधिका आधारमा संसद बैठक चल्नेछ। प्रदेश नम्बर 3 मा सभामुखको लागि आउँदो 27 गते 3 बजे सभामुखको चुनाव गर्ने पनि हिजोको बैठकले पारित गरेको छ।
सर्वोच्च अदालतले नेपाल भारतको सीमामा नेपालको भूभाग मिचिने गरी सीमास्तम्भ गाड्नुका कारणबारे लिखित जवाफ पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश ओमप्रकाश मिश्रको एकल इजलासले हिजो भारतसँग जोडिएका 10 गजामा नेपालको भूमि मिचिने गरी सीमास्तम्भ गाडिनुका कारणबारे 15 दिनभित्र लिखित जवाफ पेश गर्न आदेश जारी गरेको सर्वोच्च अदालतका सहप्रवक्ता नागेन्द्र कालाखेतीले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय लगायतलाई विपक्षी बनाई अधिवक्ता यज्ञमणि नेउपानेले नेपालको भूभाग मिचिने गरी सीमा स्तम्भ गाडिएको हुँदा सो कार्य तत्काल रोक्न आदेश माग गर्दै यही माघ 9 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। सीमा अतिक्रमणलाई नरोक्दा देशलाई अपूरणीय क्षति हुने र नेपाली भूमि अतिक्रमण भई गुम्ने खतरा हुने उल्लेख गर्दै निवेदनमा सीमा क्षेत्रमा जग्गा विवाद पटक पटक भइरहने हुँदा नेपालको संविधानले नेपालको सीमा हेरफेर गर्ने अधिकार कसैलाई प्रदान नगरेको जनाइएको छ। दुई दिने नेपाल भ्रमणमा आउनुभएकी भारतीय विदेश मन्त्री सुषमा स्वराजले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पौने घण्टा भेटवार्ता गर्नुभएको छ। काठमाडौँ ओर्लिए लगत्तै उहाँले हिजो ओलीसँग पहिलो भेट गर्नुभएको हो। होटल सोल्टीमा पहिले ओलीसँग एक्लै र त्यसपछि एमाले नेताहरूसँग स्वराजले सामूहिक भेट गर्नुभएको छ। भावी प्रधानमन्त्रीको रूपमा हेरिएका ओलीलाई भारतीय विदेश मन्त्रीले बहालवाला प्रधानमन्त्रीलाई जस्तै गरी महत्व दिनुभएको छ भने ओलीले पनि अगाडि राष्ट्रिय झण्डा राखेर बहालवाला प्रधानमन्त्रीले जस्तै भारतीय विदेश मन्त्रीसँग भेट गर्नुभएको छ। नेपालमा अब बन्ने सरकारको नेतृत्व ओलीले गर्ने पक्का भएसँगै मोदीले पटक पटक फोन गरेर ओलीसँग सम्बन्ध सुधार गर्ने प्रयास गर्नुभएको थियो। सम्बन्ध र सहकार्य बढाउने मोदीको प्रस्तावमा ओलीले भारतीय अधिकारीसँग भेटेरै कुरा गर्ने चाहना राखेको र ओलीको चाहना अनुसार मोदीले आफ्नो विशेष दूतका रूपमा स्वराजलाई पठाएको जानकारहरू बताउँछन्। पौने घण्टा एक्ला एक्लै भएको भेटमा ओली र स्वराजबीच के कुराकानी भयो भन्ने सार्वजनिक भइसकेको छैन। बेतना खबरमा विश्रामको पालो।
हाउ लाखे आँखा पनि दुख्छ, मधुरो देखिन्छ। हाउ कहाँ जाने, कुन चस्मा घरमा ब्रान्डेड चस्मा पाइन्छ। हाउ जुसे जुसे यहाँ त्यसको बाजे कहाँ जानु, एवन चस्मा घर जानु, खोजेको र रोजेको जस्तो चस्मा किनेर ल्याउनु त्यति पनि थाहा छैन। हाउ लाखे जुसे कहाँ पर्छ एवन चस्मा घर? हाउ एवन चस्मा घर गएर रेवन चस्मा ल्याउनु परेन? कहाँ हुने नोबेल हस्पिटल अगाडि त्यसको बाजे नास्टी मिटी। धन्यवाद।
सुगर तथा प्रेसरका बिरामीहरूको आँखा जाँच, आँखाबाट आँसु बगिरहने, पोल्ने, चिलाउने, दुख्ने तथा रिङ्गटा लाग्ने, आँखामा मासु पलाउने, जलबिन्दु तथा मोतियाबिन्दु लगायत।
सूचना सूचना सूचना। 22औं विश्व सिमसार दिवसको अवसरमा बेतना सिमसार क्षेत्रको सरसफाई गरिने भएको हुँदा सम्पूर्णमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौं।
स्थान बेतना सिमसार, समय बिहान 11 बजे, मिति माघ 18 र 19 गते। आयोजक बेतना सामुदायिक वन उपभोक्ता समूह बेलबारी मोरङ। छोरालाई चिटिक्क बनाएर कतै नि के काइली?
छोराको बर्थडे नमनाई भएन, बर्थडे केक खोज्न लागेको कतै भेटिएन।
कहिले बेलबारी विराट चोक घुमेकी भए पो हुन्छ त, कुवाको भ्याउ त कुवामै लम्साल बेकरी उद्योगमा पाइहाल्छ नि।
हाम्रा सेवाहरू tea, coffee, birthday cake, chocolate तथा बेकरी सम्बन्धित सम्पूर्ण सामानहरू।
हामी कहाँ तपाईँकै आँखा अगाडि लाइभ केक तयार गरिन्छ।
अर्डर अनुसार सम्पूर्ण फ्लेभरका पेस्ट्री तथा केकहरू, विभिन्न डिजाइनका केकहरू आफै छान्न पाइने।
लम्साल बेकरी बेलबारीको अपार सफलतापछि विराट चोकका केक पारखीहरूलाई लक्षित गरी खुलेको छ बेकरी ल्यान्ड, विराट चोक पश्चिम बस स्ट्यान्ड दक्षिणपट्टि, प्रोप्राइटर परशुराम लम्साल।
बर्थडे केकका लागि सम्पर्क बेलबारी लम्साल बेकरी 9842056150, विराट चोक बेकरी ल्यान्ड 9842120030।
विश्रामपछि पुनः स्वागत छ बेतना खबरमा। अब बाँकी समाचार। मोरङको बेलबारी 1मा रहेको जनता आधारभूत विद्यालय 50 वर्ष पुगेको अवसरमा आयोजना गरिएको स्वर्ण महोत्सवमा हिजो सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। विभिन्न विद्यालय स्तरीय नृत्य प्रतियोगिता, सम्मान लगायतका कार्यक्रम भएका छन्। 10वटा विद्यालय सहभागी कार्यक्रममा कबीर माध्यमिक विद्यालय प्रथम, लक्ष्मी माध्यमिक विद्यालय दोस्रो र वीरेन्द्र माध्यमिक विद्यालय तेस्रो भएका छन्। बुधबारदेखि सुरु भएको स्वर्ण महोत्सव आज सकिँदैछ।
22औं विश्व सिमसार दिवसको अवसरमा मोरङको बेलबारीमा रहेको बेतना सिमसार क्षेत्रको सरसफाई गरिएको छ। हरेक वर्ष फेब्रुअरी 2 तारिकका दिन यो दिवस मनाउने गरिएको भए पनि बेतना सामुदायिक वन उपभोक्ता समूहले भने 2 दिनसम्म दिवस मनाउने भएको छ। पूर्वको पर्यटकीय स्थलका रूपमा रहेको उक्त सिमसार क्षेत्रको सरसफाई कार्यक्रमको उद्घाटन भने बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदीले गर्नुभएको थियो। उद्घाटन गर्दै मेयर सुवेदीले बेतना सिमसार बेलबारीको गहना भएकाले यसको संरक्षण र सम्वर्धनका लागि नगरपालिकाले विशेष खालका कार्यक्रम ल्याउने प्रतिबद्धता समेत जनाउनुभयो। सिमसार क्षेत्रलाई पर्यटकीय गन्तव्यका साथै अनुसन्धान केन्द्रको रूपमा विकास गरिने बेतना सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष डम्बर बस्नेतले बताउनुभयो। सिमसार क्षेत्र विकासको गुरु योजना समेत निर्माण भइसकेकाले छिट्टै विभिन्न वनस्पति, पशुपक्षी तथा कछुवाको अनुसन्धान केन्द्रका रूपमा विस्तार गरिने अध्यक्ष बस्नेतले बताउनुभयो। बेलबारी 11 मावली घर र सुनसरीको तरहरा घर भएका क्यान्सर पीडित 7 वर्षीय बालक पारस कार्कीको उपचारका लागि हङकङबाट प्राप्त भएको 1,28,500 रूपियाँ परिवारजनलाई हस्तान्तरण गरिएको छ। सो रकम बेलबारी वडा नम्बर 11 का वडाध्यक्ष राजन पोखरेल र दिलमाया लिम्बुले बालकका हजुरबुबा जंगबहादुर कार्कीलाई बिहिबार लक्ष्मीमार्गमा हस्तान्तरण गरेका हुन्। हङकङबाट भीम लिम्बू, माया राई, घनश्याम चौलागाई, दिनेश राई लगायतको सक्रियतामा सो रकम संकलन गरी पठाइएको हो। यसअघि पनि लक्ष्मीमार्ग घर भई हाल हङकङमा रहेका सुजन राई र सुजाता राईले पठाएको 50,000 रूपियाँ बालकका परिवारलाई हस्तान्तरण गरिसकिएको छ। बालकको उपचारका लागि सहयोग रकम जुट्ने क्रम जारी रहेको छ। नातिको उपचारका लागि अझै खर्च अभाव हुने भएकाले सहयोग गरिदिन हजुरबुबा जंग बहादुरले सबैसँग आग्रह गर्नुभएको छ। करेन्ट लागेर खोटाङको रामाबेसी गाउँपालिका 5 दुबेलेका 32 वर्षीय टंकनाथ निरौलाको ज्यान गएको छ। 33 केभी हाइटेसको बिग्रेको फ्युज हाल्ने क्रममा करेन्ट लाग्दा निरौलाको हिजो दिउँसो ज्यान गएको रावाबेसी गाउँपालिकाका प्रमुख लीलानाथ निरौलाले बताउनुभयो। करेन्ट लागेर गम्भीर घाइते भएका निरौलालाई उपचारका लागि काठमाडौँ लैजाने तयारी गर्दा गर्दै ज्यान गएको स्थानीयले बताएका छन्। जन्मिएको 6 दिनमा आमाको ज्यान गएपछि उदयपुरका तिम्लेहा शिशुलाई हुर्काउन कठिन भएको छ। माघे संक्रान्तिको बेलुकी नोबेल मेडिकल कलेज विराटनगरमा जन्मिएका तिम्लेहा छोरीहरूलाई हुर्काउन कठिन भएको बाबु प्रदीप तामाङले बताउनुभयो। उनीहरूलाई जन्डिसको संक्रमण भएको छ। उदयपुरको चौदण्डी गढी नगरपालिका 9 डुङ्गाका प्रदीप र अन्जु तामाङको तिम्लेहा छोरी जन्मिएका थिए। 25 वर्षीय अन्जुले उनीहरूलाई सामान्य प्रसुतिबाटै जन्म दिनुभएको थियो। शरीरमा रगतको कमी भएकोले रगत चढाउने क्रममा अन्जुको स्वास्थ्य अचानक बिग्रिएको र उपचारकै क्रममा माघ 6 गते ज्यान गएको थियो। आमाको निधन भएपछि बाबु र परिवारका सदस्यहरूको स्याहारमा हुर्किरहेका उनीहरूको तौल सामान्य रहेको र स्वास्थ्य अवस्था पनि खतरा बाहिरी रहेको थियो। तर तिम्लेहा छोरीलाई अहिले सुनसरी झुम्कामा रहेको घरमा राखेर स्याहार र उपचार गरिरहेको बाबु प्रदीपले बताउनुभयो। कहिले चिसो लाग्छ, कहिले पखाला लाग्छ, अहिले जन्डिसले सताएको छ। उहाँले भन्नुभयो, तीनवटी छोरीलाई आमाको सहारा बिना हुर्काउन साह्रै गाह्रो भइरहेको छ। इन्धनको मूल्य फेरि बढेको छ। आयल निगम सञ्चालक समितिले डिजेल, पेट्रोल, मट्टीतेल र हवाई इन्धनको मूल्य बढाएको हो। पेट्रोल लिटरमा 1 रुपैयाँ बढेको छ भने डिजेल र मट्टीतेलमा समान 2-2 रुपैयाँ वृद्धि भएको छ। हवाई इन्धनमा 5 रुपैयाँ मूल्य बढेको छ। नयाँ मूल्य गए राति 12 बजेपछि लागू भएको छ। नयाँ मूल्य सूची अनुसार अब पेट्रोलको लिटरको 104 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टीतेलको समान 83 रुपैयाँ पर्नेछ। बेतना खबरमा खेलकुद समाचार। नेपाल पुलिस क्लब पोखरामा जारी 16औं संस्करणको आहार रारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। हिजो भएको दोस्रो सेमी फाइनलमा पुलिसले धरान फुटबल क्लबलाई 1-0 पराजित गर्दै फाइनलमा ठाउँ पक्का गरेको हो। पुलिसलाई जिताउन सुमन लामाले निर्णायक गोल गरे। उनले खेलको 22औं मिनटमा पेनाल्टी मार्फत गोल गरेका हुन्। धरानका रोमन लिम्बुले पुलिसका रवि पासवानलाई डी बक्सभित्र लडाएपछि पाएको पेनाल्टीलाई सुमनले गोलमा परिणत गरेका थिए। अब पुलिसले फाइनलमा उपाधिका लागि भोलि ए डिभिजन प्रतिस्पर्धी थ्री स्टार क्लबसँग खेल्नेछ। थ्री स्टारले बुधबार पहिलो सेमिफाइनलमा बंगलादेशको उत्तर बरिन्धरा क्लबलाई 5-0 को फराकिलो अन्तरले हराएको थियो। अन्त्यमा मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवा अलोकतान्त्रिक ढंगले चलेको शेखर कोइरालाको आरोप, सरकार काम चलाउ बनेपछि गरेका निर्णयले देशलाई आर्थिक समस्यामा फसाउने भनाई। प्रदेश नम्बर 1 को सुरक्षा संयन्त्र कस्तो बन्ने विषय अन्यलमा प्रदेश प्रमुख र मुख्यमन्त्रीको सुरक्षाको विषयमा अहिलेसम्म कुनै पनि निर्देशन आएन।
र नेपाल पुलिस क्लब आहार रारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा उपाधिका लागि शनिबार थ्री स्टार क्लबसँग भिड्ने। हवस् त बिहान 7 बजेको बेतना खबर अहिले यहीँ सकिन्छ। दिउँसो 1 बजे पुनः बेतना खबरमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि अनिल बराल आज्ञा चाहन्छु। नमस्कार।